पसल। फुटब्रेक भाँच्यो? भाँच्यो। ला, हामी चाहिँ यस्तो जग्गा आइपुग्यौँ जुन चाहिँ जग्गाको चाहिँ अब नाम निशान छैन हो। यस्तो पनि हुँदो रहेछन् जग्गाहरू। बाटो यति डरलाग्दो रफ छ हो। खोइ के भाँच्यो अरे? ए, कसरी लगाउनु अब त्यो?
सकिँदैन यहाँ।
यो लाग्दैन नि।
होइन, अन्त ब्रेक गर्दा हुन्छ रहेछ।
हुन्छ, ब्रेक गर्दा त हुन्छ कि यो त रेस्ट हो, फुट रेस्ट हौ।
त्यही त भनेको।
फुटलाई चाहिँ रेस्ट।
रेस्ट गर्ने रहेछ। बाटो बहुत डेन्जर छ। दुईजना भाइहरू कता अड्केका छन् त्यो पनि थाहा छैन हो। मलाई चाहिँ डर डर लाग्यो, मलाई चाहिँ डर डर लाग्यो ओह्रालो जानु, किन भन्दा बाघ भालु लाग्छ हो यतातिर। अनि
यस्तै हो।
ए, बन्दैछ यो। यहाँ त्यो बाङ्गेछ नि, यस्तो भएछ
यहाँ अब
अब नगर है यता।
तपाईँले चाहिँ
यहाँ
होइन, जिउमा केही चोटपटक छैन।
त्यही त, त्यस्तो ठुलो उयो भएन कि त्यो चेन्ज गर्दा भइहाल्छ, त्यो त फेर्नै पर्छ त्यो पनि।
त्यसैले गर्दा यो बाटो हेर्नु होला, भुलेर पनि यो बाटो बाइक लिएर आउने काम छैन। यो बाटो आउने हो भनेदेखिको एकदम फोर विलरमा मजाले जानु सक्छ। दुईजना हराइरहेको छ हाम्रो साथीहरू, खोइ कता छन् त्यो थाहा छैन हो। अब
लड्यो भने त म पनि डङ्गै लडेँ।
छैन सर,
तिम्रो के पनि परेछ होइन?
हाम्रो दुईजना मान्छे हराइरहेको छ। यदि यहाँ आउने हो, लाभामा झर्ना फल्स हेर्नु आउने हो भने चाहिँ
गाडी आयो होला, सिधा गर हो, छिर्छ नि त।
के गर्नुपर्छ भन्दा यस्तो गाडी लिएर आउनु देख्यो होला।
बाइक त टु विलर त नल्याए हुन्छ है।
त्यसले गर्दा टु विलर नआए पनि हुन्छ, यो फरेस्टको हो, त्यसले गर्दा यहाँ बाटो बनिँदैन पनि।
बनिँदैन यो बाटो।
यो चाहिँ सबैले ध्यानमा राख्नु होला। लु यति भन्दै भन्दै अहिले एकछिनमा फेरि तल पुगेर गर्ने। दुई भाइ हराइरहेको छ, हामी पर्खिरहेको छौँ, हेर्दै जाउँ कतिखेर आइपुग्छ, बा लडेर आउने हो।
पुग्छ। मेरोबाट हुन्छ कि।
यहाँ आइपुगेर चाहिँ हाम्रो यो नर्कको बाटो सकिएको छ। अब यहाँसम्म चाहिँ अघिको बाटो आउँदै थियो भनेदेखि अब यहाँनिर छ बोर्डर रेसको, यहाँबाट उता चाहिँ हामी अब राम्रो बाटो भेट्नेवाला छौँ। अब यो राम्रो बाटो आयो, हामी यहाँनिर एकछिन पर्खेर त्यहाँबाट हामी फेरि लाग्नेछौँ। अनि यो नर्कको बाटो सकेर तपाईँलाई कस्तो लाग्दछ?
ए भुत्रो।
तपाईँ फेरि यो बाटो उकालो तपाईँ लाग्नुहुन्छ?
अब मेकानिककोमा जानुपर्छ जिउ देखाउनु चाहिँ अब।
लाग्दिनँ म यो बाटो,
तपाईँ के भन्नु चाहनुहुन्छ?
लाग्दिनँ म यो बाटो, लाग्दिनँ।
तपाईँ पनि?
ओह्रालोबाटै जानुपर्छ।
अब हाम्रो यहाँ मेन के अरे बडा बाउलाई सोधेकै छुइनँ यो बाटो।
जाइँदैन, जाइँदैन यो बाटो। अब यतैबाट जता पुग्छ पुग्छ पुग्छ, ओह्रालै जानु।
अब हामी यो बाटो जहाँसम्म पुग्छ, बरु आज घर नजाने, तर यो बाटो हामी नआउने फेरि रिटर्नमा, यो हामीले सबैले विचार गरिसकेका छौँ।
यो बाइकले पनि खराब छ हामी।
त्यसले गर्दाखेरि अझै एकजना मान्छे छुटिरहेको छ। तपाईँ के भन्नुहुन्छ, यो बाटो जाने कि नजाने?
माफ गरिदिनुहोस्।
त्यो दया गरेर सबैजनाले यो बाटो आउनु छ भने एकदमै होसियारीले आउनु पर्यो। तपाईँको नभएको नि 8-9 किलोमिटर चाहिँ कन्टिन्यू त्यो बाटो छ, अनि मात्रै यहाँबाट सकिएको छ। लु यति भन्दै अहिले फेरि एकछिनमा भेटौँला। यो बाटो अब यहाँनिर आएर हाम्रो गन्तव्यतिर आइसकेका छौँ। हामीले स्कुटी त्यहाँनिर राखेपछि यहाँबाट हामी ओह्रालो हिँडेर जान्छौँ। जुन चाहिँ वाटरफल भन्दैछन् त्यो यहाँबाट हिँडेर जाने हो। अस्तिको 3 दिनको भल पहिरोमा चाहिँ यो बाटो एकदमै जीर्ण अवस्थामा देखिरहेको छौँ हामीले। अब यहाँबाट कसरी हिँड्ने हो, यस्तै डरलाग्दो अप्ठ्यारो बाटो छ। यहाँ हेर्नुहोस्।
हस्
खै विकास भाइ,
गइसक्यो। अब यो बाटो तपाईँले हेर्नु हुँदैछ, एकदमै डेलिकेट सिचुएसनमा हामी हिँडिरहेका छौँ। आछु यो जाडो जाडो पनि लाग्दैछ। अब यहाँ हेर्नुहोस्, यी बाटो चाहिँ यसरी झरेको छ। अब हुनु चाहिँ पहिला यो मजाले ढुङ्गा हालेको बाटो रहेछ। यो पहिरो निकै लामो गएको जस्तो छ। यो ओह्रालो हेर्नुहोस्, पर गएर त पुरै नै उयो हिँड्नुपर्ने रहेछ नि त, रफ। मजा आउँदैछ। यस्तो पनि हामीले हिँड्यौँ। ट्र्याकिङ जानुको लागि चाहिँ लाभादेखि हिँड्ने हो भने यहाँनिर होमस्टेहरू पुरा रहेछ। तपाईँहरू ट्र्याकिङ आउनुभयो भने चाहिँ राम्रो हुन्छ, गाडी नल्याएर त्यो अघि हामी आएको रफ बाटो नै तपाईँहरू एकदम एक एकवटा लट्ठी समातेर हिँड्नु हुनेलाई चाहिँ एकदमै सजिलो छ। अनि यहाँ पनि अभियसली हिँड्नै पर्ने रहेछ। तपाईँ यहाँ देख्नु हुँदैछ यो बाटो कस्तो रफ र पनि यहाँको पर्यटन विभागले अलिअलि खै खै जग्गा चाहिँ बाटो बनाएको रहेछ। तर हिल्समा तपाईँहरूलाई थाहै छ बाटोको स्थिति यस्तै हो। ए अब यो बाटो तपाईँलाई म देखाउँदैछु। यहाँ हेर्नुहोस्, जग्गा जग्गामा यस्तो रफ बाटोहरू छ। म अलिकति यो सेल्फी स्टिकले खिच्नुपर्छ होला जस्तो लाग्दैछ मलाई।
विकास भाइ, ओ त्यहाँबाट त्यो बाइकमा के उयो छ निकाल न।
सेल्फी स्टिक निकाल्नुहोस् त, यो अलिक मजाले दर्शकवृन्दहरूले अलिक मजाले देख्नु भएको छैन यो। तपाईँ निकाल्दै गर्नुहोस्, म यहाँबाट अलिकति भ्यू देखाइदिन्छु। तर बडै चाखलाग्दो रमाइलो भ्यू छ यहाँबाट, तपाईँ हेर्नुहुनेछ। यी यस्तो खालको भ्यू छ, माथि एकदम डाँडा काँडा। बाटो तपाईँहरू हेर्नुहुँदैछ, राम्रो बनाएको छ। तर अब पहाडमा त्यही हो, भल पहिरो आएको आएकै गर्छ, त्यसले गर्दा अलिक अप्ठ्यारो छ। यहाँ तपाईँ हेर्नुहुनेछ यस्तो बाटो अब हामी हिँडेर जानु आँटेको छौँ। यहाँ हेर्नुहोस् है, कति डरलाग्दो डेलिकेट बाटो छ भनेदेखि अब थाहा भएन यो कसरी पार गर्ने हो। यता हेरौँ, यतापट्टि के छ। यहाँ सानो एउटा चौतारो जस्तो छ, यसो आएर बस्ने। अनि औ यतै हो के? यता त मजाले यो बाटो त राम्रो छ यो बाटो त। तर अब मलाई चाहिँ डाउट लाग्यो, त्यो मान्छेहरू त्यता चाहिँ किन गएको? सायद पिकनिक खेल्दै होलान्। उनीहरू चाहिँ त्यहाँ पिकनिक खेल्नु गएका सायद। यताबाट पनि छैन जस्तो छ। हामी हेर्दै गरौँ कताबाट जानु सक्छौँ। ए झर्ना, ए झर्ना ऊ तल ऊ बगिरहेको रहेछ। ऊ तल तपाईँले देख्नु हुँदैछ झर्ना बग्दै गरेको। अब यो साइड पनि हेरिहालौँ है, यो साइड के रहेछ। अच्छा, यहाँबाट चलेर जानुपर्ने रहेछ। ऊ तल ऊ होमस्टे तपाईँले देख्नु सक्ने हुनेछ। यहाँनिर जताततै होमस्टे छ, परनिर तपाईँले देख्नु हुँदैछ होमस्टे। अब यो बाटो हामी जाँदैछौँ, हेरौँ है। यहाँ एउटा चौतारा पनि बनाएको रहेछ, यो 100 डेजको बाटो जस्तो छ। तर अब हामी यो कहाँ गएको हो तपाईँहरू कसैले भनिदिनु सक्नुहुन्छ? यो हामी कता?
छाङ्गे फल्स, छाङ्गे फल्स।
छाङ्गे फल्स। ओके, हामी गइरहेका छौँ छाङ्गे फल्स। अब यो छाङ्गे फल्स मलाई त्यस्तो लाग्दैछ।
पहिला त्यो मान्छेले सोधेँ नि नयाँ बाटो त्यो लोकमको तल रफ छ बाटो।
त्यही त हो, त्यो अहिले यिनीहरू जुन चाहिँ रफ बाटो गयो नि त्यो बाटो जस्तो लाग्दैछ।
त्यो होइन हौ, लोकम उताबाट तल छ बाटो भनेर नि त।
त्यहाँबाट त भन्यो कि, तर पुरानो बाटो यो अरे। अनि त्यो जुन
म अहिले त्यो नाम देख्दा चाहिँ मलाई पनि लाग्यो कुनै के धारा जस्तो, के धारा लेखेको छ,
विकास विकास माथि आऊ त। खै हामी यहाँ बाटो अलिअलि बिर्सिरहेको छौँ, किनभने यो
यो बाटो त होइन जस्तो छ है।
फर्स्ट टाइम आउँदैछौँ। तल हामीले गाउँहरू देखिरहेका छौँ। अनि
यही बाटो हो है।
ए लु लु लु, अब चाहिँ कन्फर्म भयो है। तपाईँहरू निश्चिन्त भएर यो बाटो आउनु होला। यो मजाले 100 डेजको बनाइएको बाटो छ एकदम। यहाँ हेर्नुहोस्, हाम्रो पहाडमा यस्तै हो। यो कालिम्पोङको लाभादेखिको तल तपाईँले यो फल्स हेर्नु सक्नुहुनेछ। आज चिसो त्यति बेसी छ जस्तो छैन, आज चिसो त्यति बेसी छैन है। है अहिले यहाँ तल झर्दै जाँदा चिसो लागेको छैन है। लु म अलिकति लु उहाँ हाम्रो दिपराज सर हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यति रमाइलो हेर्नुहोस् त, यो ढुङ्गाले यति मजाले बनिएको नेचुरल एउटा दृश्य हो, तपाईँले देख्नुहुनेछ हुँदैछ। म अलिकति स्पिड जाँदैछु ताकि मेरो साथीहरूलाई खिच्न सकौँ। यो सबै 100 डेजबाट बनिएको। लु अब यहाँ हेर्नुहोस्, मजा आयो शैलेन्द्र सर?
मजा आयो, मजा आउँदैछ।
मजा आउँदैछ है। कहिलेकाहीँ
2022को फर्स्ट डे मनाइँदैछ।
अच्छा 2022को हामीले सोचेका थियौँ अर्को जग्गा जाने, तर त्यो जग्गा अचम्मै लाग्दो टाढो भएको कारणले गर्दा यहाँ तल के भन्दैछ, यहाँ तल के भन्दैछन् यिनीहरूले? ओके लु, यो तपाईँको झन्डै नै नभएको पनि यहाँनिर 2000वटा सिँढी हिँड्ने इच्छुक व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो छ यो। कता हो? अच्छा, यहाँनिर सानो सानो चौताराहरू रहेछ है। अच्छा, यहाँबाट फल्स हेर्नु मजाले सक्ने रहेछ। यहाँ हेर्नुहोस् त, पारिपट्टि गाउँ यति दामी देखिरहेको छ हो, हामीले देखिरहेका छौँ। ए यति रमाइलो, पर डाँडामा हेर्नुहोस् यति मजाले घाम लागिरहेको। यहाँ हेर्नुहोस्,
ए यताबाट हो।
अब हामी यहाँबाट यता पछि यो बाटो अलिकति रफ छ ल, यहाँनिर अलिकति सकिन्छ सिँढी।
हुन्छ
तल गाउँपट्टि नजाउँ हामी। यहाँबाट अब हामी फल्स, तपाईँलाई हामी अब फल्स देखाउनेछौँ। यहाँबाट तपाईँले अब फल्स हेर्नुहोस् कस्तो छ, राम्रोसँगले यहाँ फल्स देख्न सक्छौँ। ऊ पर हेर्नुहोस्, यति दामी फल्स हो। यहाँ हेर्नुहोस्, यस्तो यस्तो मजाको ढुङ्गाको विचित्र विचित्र चित्रहरू पनि हामीले हेर्न सक्छौँ। यस्तो यो बाटोलाई पार गर्दै गर्दै अब हामी फल्सतिर जाँदैछौँ। हेर्नुहोस्, यसरी पाइपहरू लगाइदिएका छन्। गर्नु त राम्रै गरेको रहेछ, तर अब अलिकति हामी यहाँ अहिले 6जना छौँ, यता 4जना देख्नुभयो, उहाँ एकजना जानु हुँदैछ, अर्को म जसकोमा क्यामेरा छ। अच्छा, यहाँबाट रहेछ खास बाटो, यो पहिरोले गर्दा। यता ओह्रालो के रहेछ? ओके, यो हामी माथिल्लो बाटो लाग्यौँ है। यहाँनिर दुईवटा बाटो रहेछ। अब माथिल्लो बाटोमा पनि ए अच्छा, यहाँ भत्केको रहेछ, यहाँबाट हामी जानु सक्दैनौँ। हो, यो पालिको भल पहिरोले यति डरलाग्दो पहिरो गएको छ, तपाईँ हामी हेर्नु सक्छौँ। कति मजाले ढुङ्गाहरू अड्किरहेको छ हेर्नुहोस् त। एकदम प्याराग्लाइडिङमा उड्नु र यो बाटो हिँड्नु एउटै है। प्याराग्लाइडिङमा उड्नु र यो बाटो हिँड्नु एउटै हो। यहाँ हेर्नुहोस् त माथिको दृश्य,
पर ओह्रालो देखाउनु न।
यो ओह्रालो त अम्बो, यहाँ त अब कम्ती हावा पानी चल्यो भने पनि मान्छे नआउँदा हुन्छ। मौसम हेरेर एकदम जाँचेर आउनु होला। हामी त आज केही त्यस्तो स्थिति छैन। यसरी हेर्नु, ढुङ्गा मजाले नेचुरल तपाईँलाई बाटोहरू बनाइदिएका छन्। तपाईँलाई अगाडिबाट पनि देखाउँ। यहाँ हेर्नुहोस्, यस्तो डरलाग्दो भल पहिरो त्यो बिगारेको बाटो। यहाँबाट तपाईँले सजिलो सहज देख्न सक्नुहुनेछ कसरी चाहिँ बाटोहरू बिगारेका छन्। ओके, खै साथीहरू ऊ माथि आउँदैछन्, म अलिकति छिटो छिटै छु। आहा, यो कति रमाइलो दृश्य छ। यो हेर्नुहोस्, कति रमाइलो दृश्य। यत्रो ठुलो पहाडको तल झरना निस्किएको छ। बाटोमा हामीले कहीँनिर पनि पानी देखेनौँ। यो ढुङ्गाको बिचै बिचबाट निस्किएको एउटा झरना हो, जुन चाहिँ झरना एकदम रमणीय छ। यो तलपट्टि हेर्नुहोस्, अनि तल गएर एउटा खोला मिल्दछ। ऊ तलतिर मान्छेहरू पिकनिक पनि खेलिरहेका छन्। तपाईँलाई म अलिकति देखाइदिन्छु जुम गरेर। यहाँ हेर्नुहोस्, मानिसहरू मजाले यहाँ पिकनिक खेलिरहेका छन्। हामी यहाँ पिकनिक पनि खेल्न सक्छौँ। हेर्नुहोस् कति रमाइलो दृश्य। यो कालिम्पोङमा बस्दा बस्दै स्वर्गको परिभ्रमण गरेको जस्तो छ प्रकृतिको बिचमा। यो हेर्नुहोस् कति राम्रो दृश्य। हामी यस दृश्यलाई हेर्नुको लागि कालिम्पोङबाट आएका हौँ। यहाँ यो झरना हेर्नु होला,
उसको ब्याट्री झरिसक्यो हेर्नु।
यति सुन्दर झरना। यहाँ हेर्नुहोस्,
तर म रील बन रहा है।
हामी तल पनि जान सक्छौँ। यो झरना हेर्नुहोस्, यति मजाले बगिरहेको छ, कलकलाउँदो झरना। यो कालिम्पोङको एउटा सुन्दरीय रमणीय दृश्य हो यो झरनाको। यो अत्यन्त लामो र विशाल झरना, एकदम झरना कति राम्रो। तल हामी देख्न सक्छौँ मजाले पानी झरिरहेको यो झरना, यो दृश्य एकदमै रमणीय छ। हामी यति राम्रो झरना हेर्दैछौँ। तल गएर एकपल्ट हेरिदिउँ कस्तो चाहिँ झरना छ। यो तलको दृश्य अत्यन्त विशाल झरना पानीको यहाँसम्म आइरहेको छ बाछिटा।
पूजा त अनुहार राम्रै निक्लेन।
कालिम्पोङको यो रमणीय क्षेत्र दृश्यलाई तपाईँले निहार्नुभयो। एन्जोङ सर, तपाईँ के भन्नुहुन्छ?
मेरो अहिले भन्ने लायकको शब्द नै छैन यो।
तपाईँ के भन्नुहुन्छ विकास सर?
म त केही भन्दिनँ।
यहाँ हेर्नुहोस्, यति दामी छ झरना, जग्गा एकदमै दामी, एकदमै रमाइलो। यदि तपाईँ चाहनुहुन्छ भने गहिरो गहिरो पनि विशाल गहिरो, यो एकदमै विशाल गहिरो।
यताबाट खिच न।
ल यो हामी तलबाट खिच्नु आँटेको छौँ। यहाँबाट पनि जाँदा हुँदो रहेछ, यहाँबाट पनि जाँदा हुन्छ। जताबाट इच्छा लाग्छ तपाईँहरूलाई जाँदा हुन्छ। यो हेर्नुहोस् झरनाको दृश्य कति रमाइलो छ। झरनाको दृश्य एकदमै रमाइलो छ। आउनुहोस्, अलिकति तलसम्म झरौँ। यो हेर्नुहोस्, यहाँबाट पनि तल एउटा झरना बन्दै गएको छ। यो भित्र ढुङ्गाको भित्रबाट बगेको झरना हो। तपाईँले यहाँ देख्नु हुँदैछ, यो फेरि यहाँबाट भित्र ढुङ्गाकै भित्र पस्न लागिरहेका छ। हो, यसरी नै निस्केको झरना हो। यहाँ तपाईँ देख्नुहुनेछ ढुङ्गालाई कसरी काटिएको छ पानीद्वारा। यहाँबाट पनि देख्छ होला। यो त ढुङ्गाकै भित्र पस्दै गरेको रहेछ नि त। भन्नुको मतलब यो पानी सबै तपाईँहरूको ढुङ्गाकै भित्रबाट निस्केको हो, किनभने हामीले बाटोमा जहीँ कहीँ पनि पानी देखेनौँ, केही पनि देखेनौँ।
खोलाहरू त देखिन है।
त्यसले गर्दा यो पानी आएको चाहिँ ढुङ्गाको भित्रबाट निस्केको। सायद यो पानी त्यहाँ छुँदा तातो होला। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी ढुङ्गाको भित्र यसरी पसेका छ। यी यो अद्भुत र अचम्म लाग्दो, यो ढुङ्गाको भित्र पसेर यो झरना यसरी बग्दै बग्दै गएर यहाँबाट बगेर गएर अनि यो झरना ढुङ्गाको भित्र पसेको छ। यहाँ हेर्नु होला, यी ढुङ्गाको भित्र पसेको छ। कई वर्षसम्म पानीले त्यसलाई काट्दै काट्दै जाँदाखेरि चाहिँ यस्तो खालको एउटा पाइप जस्तो होल बनिन्छ सायद हो। यसैले गर्दाखेरि यो ढुङ्गाको भित्रबाट निस्केको झरना हुन सक्छ। सो दर्शकवृन्द, आज हामी लाभादेखिको निकै तल यस फललाई के भनिन्छ, छाङ्गे फल्स आएका छौँ। यो छाङ्गे फल्स आउनुको लागि हामीले बहुत मेहनत गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूले यसलाई हेरिदिनु होला। अरू साँच्चैमै कालिम्पोङ आएर तपाईँले यो ढुङ्गाको भित्रबाट निस्किएको जुन चाहिँ छाङ्गे फल्स छ, यसलाई तपाईँहरूले एकदमै हेरिदिनु होला, आइदिनु होला अरू अनि यहाँ घुमिदिनु होला। यो तपाईँले देखिरहनु भएको छ ढुङ्गालाई कसरी काटेर यहाँ गइरहेछ। र आज हाम्रो यो डेस्टिनेसन पुरा भइसकेको छ। अब हामी फेरि अर्को डेस्टिनेसनतिर लाग्दछौँ। Bye, take care, happy new year 2021, pass 2022. Thank you.